रोडको हालत यस्तो छ गाइस।
गाउँको धानको बाली केले खायो
This is पारा। अनि हेलो नमस्ते एभ्रिवान, आज हामी यसो चट्ट लाएर मेलाको तयारी गरिरहेका छौँ।
चाँदीको एन्टी लाइट परेको कि त्यो गाडी यतै पो फर्काने
मेलामा जाने तयारी हुँदैछ। अब च्याट लाएर हिँड्दैछौँ हामी मेलामा जानको लागि। र हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ एकजना ब्रोदर हुनुहुन्छ, ब्रोदर
ब्रोडर गरे फेरि पारा गरे फेरि
ब्रोदर this is पारा। अनि हेर्न सक्नुहुन्छ यस्तो राम्रो र सुन्दर भ्यू तपाईँले देख्दै हुनुहुन्छ होला।
झोला ग्यासमा चिज पऱ्यो।
अनि हामी चाहिँ यो डाँडाको बिचमा खालमा हिँडिरहेका छौँ। हिँडेर आज
राखुली चौरमा
मेला जाने तयारीमा छौँ। ठाउँको नाउँ चाहिँ रोल्पा राखुली चौर। अनि टिप्परको हालत, यहाँ रोडको हालत यस्तो छ गाइस, तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो टिप्पर यस्तो छ गाइस नेपालको रोडको हालत। अनि
हे गाउँको धानको बाली केले खायो खायो, जस्ता गाउँको धानको बाली केले खायो खायो, बाखरीलाई बोका चाहियो
बाख्रीलाई बोका चाहियो। अनि त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ हस्पिटल बन्दैछ। यो ठाउँकै मान्यको हस्पिटल बन्दै होला सायद, हाम्रो जानकारी अनुसार। यो हस्पिटल चाहिँ 10 बिघा जत्तिकै ठुलो बन्नेवाला छ भन्ने सुन्नमा आएको छ। अनि तपाईँ देखेर पनि थाहा पाउन सक्नुहुन्छ यो भव्य एकदम मिलाएर शानदार हस्पिटल निर्माण भइरहेको छ। साथै हामी मेला पुग्न अब लगत्तै 5 देखि 10 मिनट बाँकी छ। अनि
हो कि नै?
हो कि नै गाइस, नेपालको प्रकृति यति राम्रो छ, तपाईँलाई थाहा नै छ होला।
कहाँबाट म्याप लगेको साह्रै आज भिडियो कहाँ जाने हो?
यो भनेको नेपाल हो गाइस, तपाईँ रोड देखेर थाहा पाउन सक्नुहुन्छ
नेपाल हो।
नेपाल कस्तो छ भन्ने कुरो। अनि
हे भगवान,
के अरे हे भगवान, गाई के अरे गाईले घाँस खान्छ, घाँस खाए हुन्न र के अरे। यताको चाहिँ घरहरू चाहिँ यस्तो छ है गाइस, यता हेर्न सक्नुहुन्छ। बजारको चाहिँ ठुल्ठुलो हुन्छ, ठुला ठुला भवनहरू हुन्छ। यताको चाहिँ यहाँ ढुङ्गाको एकदम चट्ट हेर्दाखेरि पनि राम्रो है। अनि सुन्तला फलेको छ माथितिर, बारी सारी देखेर यस्तो राम्रो हेर्दाखेरि पनि मन मग्न हुने। साथै यहाँ हाम्रो ब्रदर चाहिँ मुखबाट गीत गाउँदै हिँड्दै गर्दै हुनुहुन्छ।
अलिक सानो भयो कि भोल्युम यार, भोल्युम अलिकति।
अनि यसको भोल्युम त पछि
अरे बाखरीले बोका चाहियो मलाई तिमी चाहियो गरे फेरि के भयो?
हामी अस्ति यहीबाट आयौँ कहाँबाट हामी
हस्पिटल को त्यहाँबाट नि बाटो
नेपालको नानीहरू, हाम्रो गाउँको भिलेजको नानीहरू यस्तो राम्रो च्याट्ट तिन सिङ्गे चुल्ठी बाटेर हिँड्दै हुनुहुन्छ। हाम्रो प्यारो नानी हेर्न सक्नुहुन्छ, पुच्छर हल्लाउँदै यस्तै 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 गर्दै गाइस। अनि फाइनली गाइस र बोका हेर्ने अरे, बोका
तर यति कुरा हो कि भ्लगिङ गराउँदाखेरि चाहिँ इन्टरटेनमेन्ट दिनु सक्नुपर्छ, भ्युज आउँछ कि आज कसरी इन्टरटेनमेन्ट गराउने भन्ने कुरामा
बोका हेर्ने हो गाइस, बोका हेर्ने हो गाइस भन्ने फेरि अगाडि डोजर देखाउने कि ट्याक्क लगाएर। यहाँ चाहिँ बाटो बनिरहेको रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ।
यो चाहिँ रहेको छ
अनि बन्दैछ र सावधान भन्ने चिज पनि छैन।
लुकुम दाङ घरती गाउँको मेन हाइवे बाटो भनौँ न।
यो चाहिँ दाङदेखि सिधै घरती गाउँ जाने सर्टकट भन्न, सर्टकट बाटो, राम्रो बाटो एकदम।
घरती गाउँ थबाङ लुकुम
निर्माण भइरहेको बाटो हो। हजुरहरूलाई चाहिँ जान मन छ भने दाङदेखि कहिले कुनै बेला काम पऱ्यो भने चाहिँ हजुरहरू यही बाटो जान सक्नुहुन्छ। यो बाटो चाहिँ दाङ हुँदै अनि पिक्लाचौर हुँदै घर्तीगाउँ हुँदै
थबाङ, रुकुम,
थबाङ रुकुम उता कता रे
चौरचारी, रुकुमकोट।
चौरचारी हुँदै अप्पर मुस्ताङ पुग्न सक्नुहुन्छ। अनि
बोका हेर्ने गाइस,
यहाँको चाहिँ एकदम भर्खरै बनिरहेको,
खोला सफा छ यार।
भर्खरै बन्दैछ यो चाहिँ हाम्रो हस्पिटल। यो हस्पिटलको नाम चाहिँ खासै उद्घाटन भएको छैन जस्तो लाग्छ।
निर्माण क्रम जारी रहेको छ।
निर्माण क्रम जारी नै छ। कति राम्रो गाउँ यार, पारी यस्तै गाउँमा हो कि बस्ने, एकान्त आनन्द चिसो शीतल एकदम मिलेको गरी। माडी पुल चप्का। यहाँको व्यापारीहरू चाहिँ यसरी बाइकमा सर सब्जी लिएर हिँड्दैछ। चप्का विशेष चाहिँ विशेष चप्का पुल गाइस, जलजला चप्का पुल।
जलजला।
ल गाइस देखियो।
तर यो हस्पिटल अहिले चल्न सक्छ। यो यहाँनिर यो नास्ता पसल यो चाहिँ अर्को होला कि पछि त्यो हस्पिटल राम्रो भयो भने चाहिँ।
यो यहाँ हस्पिटल बन्यो भने त यसको घरेलु मूल्य पनि बढिहाल्छ नि फेरि। छतमा के उम्रिया, घाँस उम्रिया कि सुगा हो कि?
सुहायो। यसको नाम हो के नाम?
विशेष जडीबुटी रे। नेपालको बाटो चाहिँ एकदम खराब छ, तपाईँहरूलाई पनि थाहा छ होला तपाईँहरूको गाउँतिर कस्तो छ।
देख्न सक्नुहुन्छ लुङ्गे पुल
अनि यहाँ चाहिँ हाम्रो राजा टिप्पर आइरहेको छ र यता चाहिँ टिप्पर छ हाम्रो। यस्तो छ गाइजहरू, नेपालको बाटोमा हिँड्ने कन्डिसन, हिँड्ने यात्रुहरूको अवस्था चाहिँ यो धुलो जस्तै हुन्छ घर पुग्दासम्म।
कन्डिसन।
र यस्तो राम्रो प्रकृति, खोला सल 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 बगिरहेको हजुरहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ माथितिर चन्द्रमा देखाउँदै अनि चन्द्रमाको भ्यू देखाउँदै हामी चाहिँ हिँडिरहेका छौँ, खोला नाला देखाउँदै त्यहाँ टक्क लाएर। अनि घाँस काट्ने अवस्था, त्यो भिरालो बाटोमा घाँस काट्ने, त्यहाँ त लड्यो भने त पुरै आएर घाँस काट्ने। ल गाइस, म आशा गर्दछु, मलाई आशा छ हजुरहरूलाई यो भ्लग मन पर्यो होला। यो भ्लगलाई म यहीँनिर टुङ्गो लगाउँदै फेरि अर्को भाग एकछिनपछि निकाल्ने कोसिस गर्दैछु। ल गाइस, यसपछि भेट्नेछौँ हामी अर्को भागमा। त्यति बेलासम्म हजुरहरू नास्ता गर्दै गर्नुहोला। ल धन्यवाद।